र आज हामी मध्य डुवर्स व्यापी माद्रीहाट ब्लक अन्तर्गत जति पनि पर्ने सङ्घ संस्थाहरू छन्, गोर्खा नेपाली भाषी गोर्खाको जुन सङ्घ संस्थाहरू छ, जातीय सङ्गठन, साहित्यिक सङ्गठन, सांस्कृतिक सङ्गठन, हामी सबै मिलेर आज एकमुष्टमा यहाँ बिडिओ ब्लक अफिसमा हाम्रो जुन गोर्खा जातिको जुन हाम्रो बडा दसैँको ब्लकमा हामीले वर्षेनी मान्ने जुन फुलपाती शोभायात्रा छ त्यसलाई चाहिँ सरकारले एउटा बिच न्याय दियोस्, हाम्रो पनि एउटा पहिचान होस् र त्यो फुलपाती शोभायात्रालाई चाहिँ सरकारी क्यालेन्डरमा चाहिँ छुट्टी घोषणा गरेर अन्य जति समुदायहरू छन् उहाँहरूलाई जुन प्रकारको सुविधा छ त्यो सुविधा हामीलाई पनि दियाओस्, हामीलाई पनि अनुदान दियाजाओस् भन्ने हेतुले हामीले भानुभक्त सांस्कृतिक सङ्घ, डुवर्स नेपाली साहित्य सभा, गोर्खा युवा सङ्गठन, स्वराज सोसाइटी, वीर मध्य डुवर्स फुलपाती शोभा या त्रिवेणी सङ्घ, हामी जम्मै मिलेर हामीले आज यहाँ डेपुटेसन दियौँ। र यो डेपुटेसनको कार्यक्रम हाम्रो डुवर्सभरि आज जति पनि ब्लक छ त्यो ब्लकमा डुवर्सभरिका सङ्घ संस्थाहरूले यो दुईवटा माग लिएर विशेष हामीलाई सरकारी अनुदान दिनुपर्छ, दोस्रो नम्बर फुलपाती शोभायात्रालाई चाहिँ सरकारी छुट्टीमा अन्तर्भुक्त गर्नुपर्छ भन्ने उद्देश्यले हामीले आज यो माननीय बिडिओद्वारा चाहिँ माननीय मुख्यमन्त्री समक्ष यो हामीले डेपुटेसन निवेदन पठाउनु आज आएको थियौँ र हामीले डेपुटेसन जम्मा गऱ्यौँ।
यो डेपुटेसनको कार्यक्रम चाहिँ कहाँ कहाँसम्म चल्यो? तपाईँहरूको मादरीहाटमा मात्रै हो कि या अन्यतिर पनि चल्यो?
आज यो डेपुटेसन कार्यक्रम कालचिनी ब्लकमा, मादरीहाट ब्लकमा, बानरहाट, माल, मटेली लगायत डुवर्सका जति पनि ब्लकहरू छ डुवर्स पर्ने त्यो ब्लकमा हाम्रो डुवर्सभरिको सङ्घ संस्थाहरूले मिलेर फुलपाती शोभायात्रा मनाउने सङ्घ संस्था साथै डुवर्सभरिकै माउ संस्था लिएर जति पनि सांस्कृतिक, जातीय, साहित्यिक संस्थाहरू छन् उहाँहरू सबै मिलेर चाहिँ यो आजको डेपुटेसन कार्य हामीले सम्पन्न गर्ने हाम्रो यो निर्णय थियो र हामीले यो कार्यक्रम आज गऱ्यौँ।